अन्ततः मैले न्याय पाइनँ। कसरी पाउँछु न्याय? थारूले न्याय पाएको इतिहास नै कहाँ छ र? अधिकांश थारूहरूलाई हार प्रमाणीकरणको लाल मोहर लगाउने नै न्यायालय हो। करिब 4 लाख पटकभन्दा बढी जमिनी मुद्दाको हार बिहोरेका छन् न्यायालयबाट थारूहरूले। सत्य यही हो, सदियौंदेखि जोतबोक गर्दै आइरहेको जमिनको न्यायिक फैसला नभएका कारण थारूहरू कमैया बन्न पुगे। मुद्दा मामिलाका कारण थारूहरूको जमिन मात्र गुमेन, चाँदीको सिक्का समेत स्वाहा भयो। विगतदेखि वर्तमानसम्म न्यायालय र प्रशासनको शिकार भएकै छन् थारूहरू। साँच्चै भन्दा नस्लीय शासकको नोकरबाद लाद्ने गधा बनिरहेका छन् थारूहरू। मैले जनताबाट न्याय पाएकै हुँ, त्यो पनि घटनास्थल वरिपरिकै मतदाताबाट। एकपटक होइन, तीन तीन पटक। मैले पाएको न्यायको ठप्पा थारूको मात्रै थिएन, पहाडियाहरूको समेत थियो र छ। कतै हामीले प्राप्त गरेको मतबारे सम्मानित अदालत अन्जान पो छ कि? होइन भने म त्यही रेशम चौधरी हुँ जसले 2074 सालको निर्वाचनमा विजय प्राप्त गर्दा प्रमाणपत्रको लागि अदालतको ढोका खटखटाएको थिएँ, तर सम्मानित सर्वोच्च अदालतले मेरो निवेदन दरपिट गरिदियो। त थारू होस्, प्रवासमै बसेर चुनाव जित्ने अधिकार कहाँ छ तँलाई ठानेर होला न्यायालयले मेरो निवेदन लिन मनासिब नै ठानेन। नस्लवादको चिन्तन बोक्नेहरूले म र मेरो पार्टी नागरिक उन्मुक्तिलाई जातीयवादी राजनीतिक दलको रूपमा भिडाउने गर्छन्। हो, हाम्रो पार्टी जातीयवादी नै हो, तर नेपाली जातिवादी, असली पहिचानको जातीयवादको मुद्दा बोक्ने पार्टी, धर्म बेच्ने होइन, धर्म बचाउने पार्टी, जातीय सफाया गर्ने होइन, जात संरक्षण गर्ने पार्टी। उही एउटा पार्टी हो जहाँ सबैलाई सम्मान छ। त्यही पार्टीको नेता आज न्याय पाएन। मुद्दा हारेर रेशमले रोष प्रकट गरेको भन्ठान्दै हुनुहुन्छ भने त्यो एकदम सत्य हो। हो, मैले रोष प्रकट गरेकै हो। मैले रोष प्रकट नगरे कसले गर्ने? अब मैले न्याय माग्न जाने ठाउँ कहाँ हो? टिकापुर घटना राजनीतिक घटना हो। 2072 भाद्र 7 गते थारूहरूको जुलुस टिकापुर बजारमा थरुहट प्रदेश लेख्न गएकै हो। तर टिकापुरमा थरुहट प्रदेश लेख्ने आन्दोलनको आह्वान मेरो निर्देशनमा होइन। जेठानको देहान्त भएकोले भाद्र 4 गतेसम्म त म काठमाडौँमै थिएँ। धनगढीमा हुने सर्वदलीय बैठकमा भाग लिन गइदिनु पर्यो भन्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका नेता भीम रावलको आग्रहमा म धनगढी गएको हुँ। आन्दोलन चलिरहेको भाद्र 7 गतेसम्म सुरक्षाकर्मीको सबै बन्दोबस्त मलाई पूर्व गृहमन्त्री भीमबहादुर रावलले नै गरिदिनु भएको हो। भाद्र 6 गते टिकापुर सशस्त्र प्रहरी उग्रतारा गढमा भएको सर्वदलीय बैठकमा सबैलाई मैले भनिदिएकै हो, आन्दोलन मेरो नियन्त्रणमा छैन, म यो आन्दोलनको संयोजक पनि होइन। अब मलाई दुई अत्यन्तै महत्त्वपूर्ण निर्णय चाहिन्छ, कि न्याय कि मृत्युदण्ड। साँच्चीकै दोषी भए मृत्युदण्ड स्वीकार गरेर टुँडिखेलमा सबैको सामु झुन्डिएर मर्ने इच्छा छ मेरो, नभए मलाई न्याय दिनै पर्छ। भाद्र 7 गते टिकापुरमा हुने थारू आन्दोलनका बारेमा प्रशासन जानकार थियो। त्यो आन्दोलनलाई रोक्न मैले कति प्रयत्न गरेँ त्यो तत्कालीन सिडिओ राजकुमार श्रेष्ठलाई थाहा छ, जिल्ला प्रहरी प्रमुख विक्रमबहादुर चन्दलाई थाहा छ, सशस्त्र प्रहरी बलका उपरीक्षक लक्ष्मण सिंहलाई थाहा छ, टिकापुर उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई थाहा छ, स्थानीय सबै राजनीतिक दलका प्रतिनिधिलाई थाहा छ। सर्वदलीय बैठकमै अब रेशमलाई दोष दिनुहुन्न भनेर सबैले स्वीकारेका छन्। अनि म दोषी भएँ कसरी? भाद्र 7 गते बिहान 9 बजीसम्म मैले के प्रयत्न गरिनँ? थारू आन्दोलनको भिडमा जाउँ, कमरेड विकासले मारिदिन्छु भनेका छन्। अखण्ड सुदूरपश्चिमको भिडमा गए मेरो कपाल पनि बच्नेवाला थिएन। सुरक्षाकर्मीसँग सल्लाह गर्न खोजे त आन्दोलनकर्मी होस् भन्छन्। कतै केही सिप नलागेपछि म रेडियो हेर्न बर्दियातिर लागेको हुँ। भाद्र 7 गतेको घटनापछि म भारतमा हुँदा समेत सामाजिक सद्भाव खलबलिन नदिन के मात्रै प्रयत्न गरिनँ मैले। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सम्पर्कमै थिएँ। भारतबाटै केवालाल चौधरीको संयोजकत्वमा एमाले नेता भीमबहादुर रावलसँग वार्ता गर्न पठाइदिएकै हुँ। प्रवासमा मलाई उकास्ने कति थिए कति। यदि म अर्काको उक्साहटमा मात्रै लागेको भइदिए आज देश जातीय द्वन्द्वमा फसिरहेकै हुन्थ्यो होला। एकान्तमा एक्लै घुम्छु। टिकापुर घटनाको दोषी करारलाई ब्रह्मा, विष्णु, महेश्वर, जिसस, अल्लाह, बुद्ध कसैले पनि प्रमाणित गर्न सक्दैन होला मलाई। तर सम्मानित सर्वोच्च अदालतले दोषी करार गरिदियो। साँच्चै भन्दा मैले न्याय पाइनँ। अर्काको भावनामा बगेर मलाई अपराधी ठहर गर्न पाइनँ। श्रीमानले मेरो बयान पढिदिनु भएन, मिसिल हेरिदिनु भएन जस्तो लाग्यो। त्यसैले मेरो हकमा न्याय भएन, फैसला मात्रै भयो, पपुलिस्ट फैसला। सुरु अदालत, पुनरावेदन सुन्ने अदालत र अन्तिम अदालत सबै पपुलर मात्रै बन्न खोजे। आज न्यायलाई विश्वले समेत ढोग्छ। ढोग्नै नमिल्ने फैसलाको कपी बोकेर म कुन न्यायालयको ढोका खटखटाउन जाउँ? टिकापुर घटना नहुनु पर्थ्यो, भयो। 8 प्रहरी र एक बालकले सहादत प्राप्त गरेकै हुन्। तर के ती शहीदहरूको संहार कुनै बन्द कोठा वा गुफामा गरिएको हो? त्यो घटनाका प्रत्यक्षदर्शी पनि त हजारौँ थिए। मिसिलमा उल्लेख गरे जस्तो भाला बञ्चरो कुनै थारू आन्दोलनकर्मीले बोकेका थिएनन्। कसैलाई दोषी करार गर्ने मलाई कुनै हक छैन, तर वास्तविक घटना कसले गरायो त्यो टिकापुरलाई थाहा छ। सहादत प्राप्त गर्नेको परिवारले पनि अन्तिम सत्य थाहा पाउनुपर्छ। मेरो श्रीमान, दाई, भाइ, छोराको हत्या के कसरी भयो, कसले कसरी मारे, किन मारे, त्यो अन्तिम सत्य थाहा पाउने चेष्टा पनि प्रहरी परिवारले गर्नै पर्छ। उहाँहरूको मनमा एउटा शङ्का उब्जिनै पर्छ, कतै विभीषणको भेषमा आफ्नै भाइहरू हत्याराको झुन्डमा मिसिएका त थिएनन्। प्रवासमा मलाई उकास्ने कति थिए कति। यदि म अर्काको उक्साहटमा मात्रै लागेको भइदिए आज देश जातीय द्वन्द्वमा फसिरहेकै हुन्थ्यो होला। नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि म ती सहादत प्राप्त सहिदको हत्यारा हुँ भने मलाई फाँसी किन नदिने? भाला घोची घोची 8 सुरक्षाकर्मी र एक दुधे बालकको हत्यारालाई जन्मकैदको सजायले मात्रै पुग्छ र? त्यति क्रूर अपराधीलाई यति सहज सजाय साह्रै अपुग हुन्छ। म भन्छु, म हत्यारा हुँ भने मैले मारेको हतियार कहाँ छ? त्यसैले न्याय मैले पाउनै पर्छ।
न्यायको आशा अझै मरेको छैन। यो मेरो सानो रोष मात्रै हो, जसलाई नलेखी म बस्नै सकिनँ। कति सत्य चाहेर पनि लेख्न सकिरहेको छैन। इच्छाउँदैमा सबै कुरा लेख्नु पनि हुन्न, तर तीन तीनवटा फैसलाको खोटले साह्रै चोट दिएको छ मलाई, सहनै नसकिने चोट। व्यर्थै चोट सहिरहनुभन्दा एकपटकको मृत्युदण्ड जाति हुन्थ्यो। अब मलाई २ अत्यन्तै महत्त्वपूर्ण निर्णय चाहिन्छ, कि न्याय कि मृत्युदण्ड। साँच्चीकै दोषी भए मृत्युदण्ड स्वीकार गरेर टुँडिखेलमा सबैको सामु झुन्डिएर मर्ने इच्छा छ मेरो, नभए मलाई न्याय दिनै पर्छ। सम्मानित सर्वोच्च अदालतको फैसलाबाटै मेरो छोरा छुट्छ र घर लिएर जाउँला भनेर मलाई लिन आएकी मेरी आमा जेलमा मेरो मुख हेर्न समेत आउन सकेकी छैन। चोट लागेर रोष प्रकट गरेको जस्तो देखिए पनि सत्य यही हो। न्यायको लागि कुन कुन कहाँ कहाँसम्मको दैलो चढार्नुपर्छ त्यो प्रयत्न मैले जरुर गर्छु। अन्त्यमा गीतको एक टुक्काबाट बिट मार्न चाहन्छु। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषलाई थुन्न पाइँदैन।